शिक्षा नै दिनुभयो, न गुणस्तर स्वास्थ्य नै दिनुभयो, न गुणस्तर कृषि नै दिनुभयो। आज फेरि चुनावको मुखमा आएर तपाईँ यही एजेन्डाहरू उठाइराख्नु भएको छ भने कसरी मधेसका जनताहरू तपाईँहरूमाथि फेरि विश्वास गरेर तपाईँको साथ?
धन्यवाद। पहिलो कुरा त हाम्रो पार्टी समाजवादी पार्टी नम्बर 1। यहाँ सबै समुदाय करिब करिब सबै जिल्लाहरूमा हाम्रो उपस्थिति छ। दोस्रो कुरा के हो भने बेहतरिन शिक्षा जुन अघि मैले भनिसकेको कुरा यहाँले भन्नुभयो, त्यो राज्यको नेतृत्व गर्ने, अहिले राज्यको नेतृत्व गर्ने 34 वर्षदेखि निरन्तर कुनै पनि बेला हाम्रा पार्टीले राज्यको नेतृत्व गरेका छैन। हामी सहयोगीमा कहिले 2 महिने, कहिले 3 महिने, 6 महिने, मैले अघि नै निवेदन गरेँ, यसो जोड्दै जाँदा 2 वर्ष लगभग अगाडि पछाडि पुग्दो रहेछ। त्यसले देशको नीति निर्माण गर्ने र नेतृत्व गर्ने अवस्था नै अहिलेसम्म सिर्जना भएको छैन, एउटा कुरा। र हिजो गरेन नगर्ने म्यान्डेटले पनि त्यही गल्ती गर्यो भने त्यो र योमा के फरक हुन्छ, त्यो नहोस् भन्ने हामीले हाम्रो चाहना हो र हिजो पनि थियो, आज पनि हो। दिनको हनीमुन पिरियड 100 दिनको एउटा संसदीय व्यवस्थाको मान्यता छ। हनीमुन मनाउनु दिनुपर्छ आनन्दले भनेर छ, त्यसमा भाँजो हाल्नु हुँदैन है, कसैको हनीमुनमा भाँजो हाल्ने हाम्रो पनि नियत छैन, सायद यहाँहरूको पनि नहोला, त्यसले गर्दा। तर अध्यादेश तत्काल कानुन नभएको अवस्थामा अध्यादेश ल्याउन सक्छ, संविधानले त्यो व्यवस्था गरेको पनि छ, त्यसलाई असंवैधानिक भन्न मिल्दैन। तर संसद डाक्ने अनि फेरि डाकेको संसदलाई स्थगित भयो भनेर सूचना निकाल्ने अनि अध्यादेशैबाट मुलुक चलाउने कल्चर त्यो अलिक लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीमा अलिक सुहाउँदैन। संसद बोलाइसकेपछि त्यही संसदमा विधेयक लगेर 2/3 झन्डै झन्डै बहुमत छँदैछ, त्यसलाई पारित गरेर लगेको भए यहाँले भनेको जस्तै आशंका र अन्य कुराहरू उठ्ने थिएन। हामी चाहन्छौँ कि अति आवश्यक भएको बेला, संसद बोलाउन तत्काल सम्भव नभएको बेला, नचलेको बेला मात्र अति आवश्यक विषयमा अध्यादेश आओस्, तर इन जेनरल पार्लियामेन्ट्री सिस्टमबाटै विधेयकहरू अगाडि बढोस्।
सरलाई म प्रश्न छ।
प्रस्तुत गरिसकेपछि, संसदमा पढिसकेपछि पछि गएर अर्को थप्न ल्याउन पाइँदैन। त्यसले राजस्व लगायत विभिन्न कुराहरूसँग जोडिने विषय भएकोले त्यो त्रुटिपूर्ण भएको छ। सांसदहरूले उठाउनु भएको छ, त्यसलाई सांसदले नै, हाम्रा त कुरा छोडिदियो, हामी बाहिर छौँ, संसदहरूले उठाएका कुराको पनि उत्तर दिनुपर्छ, अनुत्तरित छोड्न हुँदैन। र यो परिपाटी नेपालको अहिलेसम्मको संसदीय इतिहासमा छैन, यो नयाँ प्रयोग भएको छ। जो म भन्नु त के भन्दा यस्तो हो, त्यस सम्बन्ध मैले अघि पनि यो दुईटा पक्ष छ। 23 र 24 को विषयमा अहिलेसम्म आज अलिकति खोजमूलक मानवाधिकार आयोगको रिपोर्ट आयो, तर त्यहाँ अनुसन्धान थप गर्नुपर्ने भनेर औँल्याएको छ। अहिलेको सरकारले, मलाई विश्वास छ, आशा पनि छ, त्यो अधुरो कामलाई पुरा गर्नेछ। अर्को कुरा के हो भन्दाखेरि सरकारमा गइसकेपछि जनताप्रति उत्तरदायित्व, आफूले गरेको कबोल वचन र प्रतिबद्धतालाई छोडेर अन्यत्र अल्मलिने काम गर्यो भने जनता चुप्प लागेर बस्दैन भन्ने कुरा यसले सङ्केत दिएको छ।
सर, एउटा जिज्ञासा।
धन्यवाद, बडा राम्रो क्वेसन गर्नुभयो। म दुई पटक छोटै अवधिका लागि भए पनि दुई पटक परराष्ट्र मन्त्रालय सम्हाल्ने अवसर प्राप्त भयो र सीमाका सम्बन्धमा भारत सरकार, त्यहाँका विदेश मन्त्रालय, विदेश मन्त्री त्यतिखेर झन् प्रणब मुखर्जीजी हुनुहुन्थ्यो उहाँ बेलामा, यस विषयमा हामीले धेरै चर्चा गऱ्यौँ। तर मैले पाएको जानकारी, मेरो अध्ययन, मेरो बुद्धि विवेकले भ्याएसम्म मैले खोजेँ यो विषयमा, नेपालले भारतको सीमा कहीँ मिचेको छैन। त्यो कुरा प्रधानमन्त्रीले भन्नुभएको कुरासँग म सहमत छैन। नेपालले भारतको सीमा होइन, कसैको सीमा मिचेको छैन। र इभन भारतले पनि भारतको सीमा नेपालले मिच्यो भनेर आजसम्म कहीँ क्लेम पनि गरेको छैन। भारतले पनि न थाहा नभएको, हामीलाई पनि थाहा नभएको उहाँलाई थाहा भएछ। एकछिनको लागि प्रधानमन्त्रीले बोलेछ भने त मान्नै पर्यो। मेरो विनम्र आग्रह यहाँहरूको मार्फत के हो भने प्रधानमन्त्रीजीले तथ्य सामने राखेर ऐतिहासिक रूपले उत्पन्न भएका डकुमेन्टहरू तथ्य सत्य राखेर उहाँको कुरालाई पुष्टि गर्नुपर्छ। प्राइम मिनिस्टरले त्यत्तिकै बोल्नु हुँदैन, सायद नबोल्नु भएको होला, हामीलाई थाहा नभएको, भारतलाई पनि थाहा नभएको कुरा हो। अहिलेसम्मका कसै कुनै पनि नेपालीका कूटनीतिज्ञहरूलाई पनि थाहा नभएको कुरा। मैले केही सिमाना विशेषज्ञहरूसँग पनि भेट्ने अवसर पाएँ, के हो त प्रधानमन्त्रीले भनेको कुरा, उहाँहरूलाई पनि थाहा नभएको रहेछ। त्यस कारणले थाहा दिनु पर्यो, फ्याक्ट र फिगर जनसमक्ष आउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध पनि हो, माग पनि हो, हाम्रो आग्रह पनि हो। अनि त्यो अध्ययन गरेपछि अनि फेरि बाँकी बहस गरौँला। पहिलो के भने विश्वास नगरेको भए यति धेरै भोट हाम्रो पनि आउने थिएन पटक पटक। तर पहिले हाम्रो पार्टी नेपालका राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्ने, मधेसी लगायत उत्पीडित जनताको मुक्तिका लागि लड्ने पार्टी हो। यसलाई यही रूपमा लड्ने समाजवादी पार्टी हो। हामी सुन्नुहोस् न, अब हामी जसले हामीलाई त्यत्रो मत दिएका छन्, यस्तो विकृत विपरीत परिस्थितिमा पनि हामीलाई दिएका छन्, उहाँहरूलाई आभार र धन्यवाद दिन चाहन्छौँ। जसले म्यान्डेट पाउनुभएका छ, अब उनको दायित्व हो बाँकी कार्यलाई पुरा गर्ने र नयाँ परिवर्तन खोजेका जनताले मत दिए। जनताले नराम्रो गर्यो भन्दिनँ म, तर अब दायित्व सरेको छ। हामी हाम्रो सङ्घीयता, सुशासन, समृद्धि र सामाजिक न्याय र विभेदको अन्तका लागि हाम्रो जनादेश हामीलाई जनताले दिएको छ। त्यो जनादेश के हो भने अब तिमीहरू 5 वर्ष सडकमा खडा हौ, लड, जनताका आवाज उठाऊ र अगाडि बढ भन्ने जनताले दिएको म्यान्डेट हामीसँग स्ट्रङ छ। त्यसमा हामी, हाम्रो पार्टी गौरव गर्छ, गर्वका साथ हामी अब अगाडि जनताले दिएका म्यान्डेटमा बढ्छौँ।
संसदीय निर्वाचन।
संसदीय निर्वाचन कुन परिस्थितिमा कसरी भयो, के गरायो, कुन शक्तिले भूमिका खेल्यो, संसदमै उठिसकेको छ। त्यो राम्रोसँग यहाँहरूलाई पनि थाहा छ। लोकल चुनाव र प्रादेशिक चुनावमा त्यस्तो हुँदैन। जसको जस्तो भूमिका हुन्छ त्यस्तै उसले प्रतित्व पाउँछ। 5 वर्ष चलोस्, देशको काया पलट होस्, अर्काको आन्तरिक मामलामा के हुन्छ भन्ने कुरा पार्टीमा बोल्नु उचित हुँदैन।
यो आन्दोलन
सत्य होइन भन्ने कुरा मेरो दायाँ बायाँ हेर्नुहोस् न, मेरो दायाँ बायाँ हेरेर तपाईँले उठाएको प्रश्न सत्य होइन भन्ने कुरा त साबित भएन।
छ वहीँको म कुरा गर्छु। पूर्वमा होइन, यसमा पनि विभिन्नता गरिएको छ, त्यसको प्रमाण म तपाईँलाई दिन्छु। तपाईँलाई मुख्यमन्त्री चाहिँ वीरगञ्जको दिइदिनु भयो, राजधानी चाहिँ त्यहाँ लगिदिनु भयो जीवनभरिको लागि। यो विविधता होइन, एकचोटिको लागि मुख्यमन्त्री तपाईँ दिनु, चोटि चोटि दिनु पर्दैन नि।
अब कुरा आयो तपाईँले भन्नु, हामीले हाम्रा बहुमत थिएन। अर्को कुरा, यो 7 प्रदेशको संरचना नै म मिलेको छैन भने यदि हामी अझै पनि भन्छौँ नारायणीदेखि झापासम्म मधेस प्रदेश बनाऊ अनि सेन्टर खोजौँ, पहिलो त्यो कुरा। दोस्रो कुरा के हो भने कि वीरगञ्जको त्यसले महत्त्व घट्दैन। वीरगञ्ज अहिले पनि आर्थिक राजधानी हो। मधेस पुरै मधेस हो, मेचीदेखि महाकालीसम्मको राजधानी, आर्थिक व्यावसायिक राजधानी वीरगञ्ज हो। वीरगञ्जको गौरवमा कुनै आँच आउँदैन यसले।
यो 22 जिल्लाबाट।
हो कि इन्फर्मेसनको ल्याक हो, त्यो चाहिँ तपाईहरुलाई थाहा होला। यो संविधान र यो राज्य पुनर्संरचनामा जसपा नेपाल या त्यतिखेरका राजपा तमलोपा के के हुनुहुन्थ्यो साथीहरूको कसैले हस्ताक्षर गरेका छैनन्, स्वीकार गरेका छैनन्। यही वीरगञ्जमा बसेर 6-6 महिना हामी लडेका हौँ, दर्जनौँले शहादत दिएका छन्। हामी जसका विरुद्धमा लड्यौँ, शहादत दिए, सङ्घर्ष गरे, अनि त्यही आरोप हामी माथि लगाउने हो भने अलिक न्याय हुँदैन। यहाँहरू त कमसेकम न्याय गरिदिनुहोस्, त्यसमा कुनै दुईमत भएन। तर संविधान संशोधन नगरिकन, यो त्रुटिपूर्ण संविधान नसच्याइकन मुलुकलाई चाहिने उपयुक्त किसिमको शासन व्यवस्था र संवैधानिक संरचना खडा नगरिकन मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा आज सबै पार्टीले स्वीकार गरिसकेका कुरा हो। त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्न आवश्यक छ। ती युवा जेनेरेसनलाई पनि सम्बोधन गर्न संविधान संशोधनकै आवश्यकता छ। त्यसले गर्दाखेरि हामीले उठाएका मुद्दा राइट टाइम, राइट एक्सन र राइट वेमा छ।
हामी हजुर यहाँ यो कति
धन्यवाद। पुरानो हो जस्तो लाग्यो। अब काङ्ग्रेस कम्युनिस्टहरूलाई सम्झिनुहोस् त कति पुरानो भएन।
भनेपछि अब तपाईँले काङ्ग्रेस र एमाले सँगै लिएर जाने हो।
अर्को कुरा के भने सुन्नुहोस्, होइन अर्को म भन्दैछु, मैले टुङ्गाउनुहोस्। यहाँको प्रश्न अलिक पुरानो हो। काङ्ग्रेस कम्युनिस्टहरूलाई हेरेर यो प्रश्न हामीलाई गर्थे पहिला, अहिले त उहाँहरूको पनि त्यही हाम्रै बाटोमा हिँड्नुभयो कि जस्तो छ। हाम्रो एक मिनट, उहाँको सकिएको छैन। हाम्रो दुर्भाग्य भनौँ या कमी कमजोरी भनौँ या विडम्बना भनौँ, हामी विभाजन एकता विभाजन एकताको चाहिँ अप्रिय र दुखदायी बाटोबाट हिँडेर भए पनि हामी आफ्ना मुद्दाका लागि लडिरहेका छौँ। यो हाम्रो लागि दुःखको विषय हो। तर त्यो बाटो हिँडेर पनि हामी आफ्ना मुद्दा, आफ्ना लक्ष्य, आफ्ना ध्येयलाई छोडेका छैनौँ र हामी चाहन्छौँ सबै मिलेर अगाडि बढौँ। हजुर, जनताको बिचमा गएर जनताका कुरा सुन्ने, जनताका आवाज उठाउने एउटा नयाँ अवसरकै रूपमा मैले लिएको छु यसलाई। धन्यवाद।